हेलो साथीहरू, स्वागत छ तपाईहरूलाई मेरो युट्युब च्यानल सुभाष एसबी एजुकेसनमा। म आज कक्षा 7 का नयाँ पाठ्यक्रम 2081 अनुसारको गणित विषयको पाठ 1 समूहको अभ्यास 1.2 का सम्पूर्ण हिसाबहरूको सोलुसन लिएर उपस्थित भइसकेको छु। यहाँ हेर्नुहोस् त साथीहरू, 1 नम्बरमा के दिएको छ, सर्वव्यापक समूह यु बराबर 25 भन्दा साना प्राकृतिक सङ्ख्याहरू हैन छ भने सूचीकरण विधिबाट तलका समूहहरू लेख्नुहोस्। तल यहाँ दिएका छ समूहहरू, त्यसलाई के गर्नु पर्यो त सूचीकरण विधिबाट लेखिदिनु पर्यो। अब यहाँ हेर्नुहोस् त, यु बराबर कति दिएको छ, 25 भन्दा साना प्राकृतिक सङ्ख्याहरू। त 1 देखि प्राकृतिक सङ्ख्या के हुन्छ, 1 2 3 4 हैन, कहाँसम्म त 25 भन्दा साना, 25 भन्दा साना भनेको 24 सम्म। त्यसै गरी क नम्बरमा के भनेको छ भने ए समूह ए बराबर 25 भन्दा साना वर्ग सङ्ख्याहरूको समूह हैन, 25 भन्दा साना वर्ग सङ्ख्याहरूको समूह। अब ए बराबर वर्ग सङ्ख्या भनेको 1 स्क्वायर, 2 स्क्वायर, 3 को स्क्वायर, 4 को स्क्वायर, 5 को स्क्वायर हैन। त्यसै गरी अब 1 को स्क्वायर भनेको 1, 2 को स्क्वायर भनेको 4, 3 को स्क्वायर भनेको 9, 4 को स्क्वायर भनेको 16। अब 5 को स्क्वायर भनेको 25 हुन्छ, तर यहाँ के भनेको छ 25 भन्दा साना, हामीलाई त्यो चाहिँ लेख्नु परेन, 4 16 सम्म लेख्ने र छोडिदिने। त्यसै गरी ख नम्बरमा दिएको छ जी ओ समूह ओ बराबर बिजोड सङ्ख्याहरूको समूह। यसैबाट अब के गर्नु पर्यो त 24 भन्दा साना बिजोड सङ्ख्याहरू लेख्नु पर्यो। अब हेर्नुहोस् त के के हुन्छ, 1 3 5 7 9 11 13 15 17 19 21 23 हैन, 23 सम्म मात्रै, किनभने 25 त हुँदैन, 25 24 सम्म मात्रै छ यहाँ। त्यसै गरी समूह अब ग नम्बरमा के दिएको छ, सी बराबर समूह सी बराबर संयुक्त सङ्ख्याहरूको समूह। अब संयुक्त सङ्ख्याहरूको समूह के के हुन्छ त, हाम्रो रुट सङ्ख्या बाहेक गन्तीका सङ्ख्याहरूमध्ये रुट सङ्ख्या बाहेक सबै के हुन्छ त संयुक्त सङ्ख्या हुन्छ। 2 लेख्नु पर्दैन यसमा हैन, हाम्रो 4 6 8 9 10 12 14 15 16 18 20 22 24, किनभने हाम्रो कतिसम्म लेख्न भनेको छ त 24 सम्म। त्यसै गरी अब क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 मा के भनेको छ भने सर्वव्यापक समूह यु बराबर 25 देखि 20 सम्मका पूर्ण सङ्ख्याहरू हैन, दिएको सर्वव्यापक समूहका आधारमा सूचीकरण विधिबाट निम्न बमोजिमको समूहहरू निर्माण गर्नुहोस् भनेको छ। अब यहाँ के यु बराबर के भयो त 5 देखि 20 सम्मका पूर्ण सङ्ख्याहरू। अब 5 देखि त 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 र 20, 5 देखि भनेको छ, 5 देखि कतिसम्म त 20 सम्म। अब क नम्बर जोड सङ्ख्याहरूको समूह ई बनाउने। अब समूह ई बराबर के त, यहाँबाट के बनाउनु पर्यो, जोड सङ्ख्याहरू कुन कुन छ त हेर्नुहोस् त, यहाँ 6 8 10 12 14 16 18 र 20, अरू छ छैन। त्यसै गरी ख नम्बरमा के भनेको छ, 3 को अपवर्त्यहरूको समूह एम थ्री बनाउने हैन। त एम थ्री बराबर के भयो त यहाँ 6, 6 को मल्टिप्लाई, अपवर्त्य भनेको 3 को मल्टिप्लाई लेख्नु पर्यो। यहाँ 3 को मल्टिप्लाईमा के के हुन्छ, 3 देखि हैन 3 6 9, तर यहाँ के छ हाम्रो 6 भन्दा सानो छैन, यहाँ 5 भन्दा माथि नै छ, त्यही भएर कहाँदेखि लेख्ने त 6 देखि, 6 9 12 15 18 यिनीहरू यसमा आउँछन् हो। अब त्यसै गरी क्वेसन नम्बर गमा दिएको छ रुट सङ्ख्याहरूको समूह। अब हैन 25 देखि 20 सम्मको रुट सङ्ख्याहरू कुन कुन छ त त्यो चाहिँ यहाँ लेख्नु पर्यो। समूह पी बराबर 5 7 11 13 17 र 19, यिनीहरू रुट सङ्ख्या हो। अब हाम्रो त्यसै गरी 3 नम्बरमा हेर्नुहोस् त, तल दिएका समूहहरूका लागि एउटा सर्वव्यापक समूह यु बनाउनुहोस्। यहाँ दुईवटा समूहहरू दिएको छ, ए बराबर 2 4 6 8 र 10 र बी बराबर 1 3 5 7 9। अब यो दुइटैबाट के बनाउनु पर्यो त सर्वव्यापक समूह यु बनाउनु पर्यो। अब सर्वव्यापक समूह बनाउनलाई, युनिभर्सल समूह बनाउनलाई के गर्नु पर्यो त, यो सबै सदस्यहरू समूह युमा हुनै पर्यो हैन। अब हेर्नुहोस् त यहाँ के हुन्छ त 1 2 3 4 5 6 7 8 9 10, 1 देखि लिएर 10 सम्म छ यो दुइटैमा हैन। त्यही भएर 1 देखि के गर्ने त 10 सम्म लेखिदिने। त्यसै गरी अब 4 नम्बरमा छ, एउटा विद्यालयमा कक्षा 7 का विद्यार्थीहरू बीच भएको तलको छलफलका आधारमा सर्वव्यापक समूह पत्ता लगाउनुहोस्। यहाँ के गर्नु पर्यो त, यहाँ एउटा छलफल दिएको छ, यसै अनुसारले सर्वव्यापक समूह के हुन सक्छ त पत्ता लगाउने। अब यसमा हेर्नु त, यसमा एम फोर विचार गर्दा एम फोरमा के रहेछ त 4 8 12। यसलाई अब विचार गर्दा के के क्वेसन एन्सरहरू यहाँ आएको छ, के के भनेको छ हेर्नुहोस् त। आर्यले भनेको छ यसमा शून्य छैन त, यसमा शून्य छैन, यसको अर्थ सर्वव्यापक समूहमा शून्य होला। यसमा त्यसै गरी कृष्णले के भनेको छ, यसमा 13 पनि छैन नि, यसको अर्थ सर्वव्यापक समूहमा 13 पनि होला हैन। त्यसै गरी यहाँ जाकिरले भनेको छ ए यसमा भिन्न पनि आउँदैन, यसको अर्थ युनिभर्सल समूहमा भिन्न पनि हुन्छ हैन। यसमा बिजोड सङ्ख्याहरू एउटा पनि छैन, एउटा पनि बिजोड सङ्ख्याहरू छैन, त्यसो भए यसको अर्थ बिजोड सङ्ख्या पनि युनिभर्सल समूहमा छ हैन। अब जितुले भनेको छ यसमा दशमलव सङ्ख्या पनि छैन, यसको अर्थ युनिभर्सल समूहमा, युनिभर्सल सेटमा दशमलव सङ्ख्या पनि छ। अब यहाँ हेर्नुहोस् त सोलुसनमा, अब एम फोर कति दिएको छ, 4, 8 र 12। अब युनिभर्सल समूह बनाउनु पर्यो, युनिभर्सल सेट बनाउनु पर्यो हैन, सर्वव्यापक समूह। अब यहाँ अनुसारले कुन कुन सङ्ख्याहरू हुनसक्छ त, 0 पनि हुनसक्छ हैन, भिन्नको भनेको छ त 1/2, कुनै पनि भिन्नको एउटा राखिदिन सक्नुहुन्छ। त्यसै दशमलव सङ्ख्या बनेको छ, दशमलव सङ्ख्या कुनै पनि एउटा राखिदिन सक्नुहुन्छ, मैले 1.2 राखिदिएँ। त्यसपछि 13 पनि छैन भनेको छ, यसको अर्थ सर्वव्यापक समूहमा 13 पनि छ। अर्को तपाईँको बिजोड सङ्ख्या एउटा पनि छैन भनेको छ, यसको अर्थ एकभन्दा बढी त्यहाँ बिजोड सङ्ख्या होला, एउटा 13 त भयो हाम्रो हैन, एउटा 3 पनि मैले यहाँ थपिदिएको छु। अब अर्को तपाईँको के त यहाँ एम फोरमा भएको 4, 8 र 12, 4, 8 र 12, यी सङ्ख्याहरू के भयो त सर्वव्यापक समूहहरूमा यो सदस्यहरू पर्यो। अब तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो हेरिसकेपछि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।